यो दृश्य कुनै बाटो बनाउन खनिएको होइन, कुनै भवन निर्माण गर्न पनि होइन। यो त खानेपानीको पाइप घर घरमा पुर्याउन खनिएको पानी कुद्ने बाटोको हो। यो ठाउँ हो झापाको दमक नगरपालिका वडा नम्बर 5। वडा नम्बर 5 नगरकै सबैभन्दा सक्षम, शिक्षित, राजनीतिक चेतनाले भरिपूर्ण भएको ओडा हो। तर यही ओडामा पनि अझै खानेपानी नै पुगेको छैन। ओडाको जलदेवी टोलमा अहिले खानेपानीको पाइप बिछ्याउनका लागि काम धमाधम भइरहेको छ। वर्षौंदेखि आर्सेनिक मिसिएको पानीको प्रयोग गर्न बाध्य भएका यहाँका स्थानीयवासी अब चाहिँ धाराको पानी सेवन गर्न पाइने भयो भन्ने कुरामा ढुक्क छन्। स्थानीय झर्कबहादुर धिमाल भन्नुहुन्छ, ट्युबवेलको पानी अत्याधिक फोहोर आउन थालेपछि छिमेकीको धाराको पानी प्रयोग गरिन्थ्यो, तर पनि त्यो आफ्नो जस्तो हुँदैन थियो।
दमक 5 जलदेवी टोल।
अहिले गाउँमा धाराको पाइप त विस्तार भयो, अब घरमा धारा कसरी जोड्ने भन्ने चिन्ता छ।
पहिला हामी कलकै पानीले खान्थ्यौँ। कलको पानी खाँदा खाँदा अब अलिकति गनाउनु थालेर अनि अर्काको धाराबाट पैसा तिर्दै ल्याउँदै खाँदै महिनाको 30 रुपियाँ गरेर तिर्थ्यौँ। अनि अहिले अब वार्डले जोडिदिनु भयो, त्यो वार्डले जोड्दै पनि अझै धारा जोड्नु त अझै बाँकी नै छ। भोलि या पर्सि मात्रै जोड्छु होला।
खास गरेर कम आय भएका समुदायमा पानीको पाइप विस्तार नै भएको भए पनि खानेपानीको कार्यालयमा तिर्नुपर्ने धरौटी बराबरको रकम अभावले विपन्न परिवार शुद्ध खानेपानीको प्रयोगबाट वञ्चित छन्। अहिले ओडा कार्यालयको पहलमा ओडाका 6वटा ठाउँमा 1000 मिटरभन्दा बढी पाइप विस्तार गराउने काम धमाधम भइरहेको छ। पाइप बिछ्याइसकेपछि ती गाउँका घर घरमा धारा जडान गराउन पनि ओडाले मद्दत गर्न सक्छ? हामीले ओडा सदस्य खड्ग राईलाई प्रश्न गरेका छौँ।
हामीले हालसालै वडामा रहेका विपन्न परिवारहरूको लागि खानेपानी निःशुल्क वितरण गर्ने उद्देश्यले हाललाई हामीले 6 घर जतिलाई चाहिँ हामीले 91,000 बराबरको निःशुल्क खानेपानी घरमा जडान गरिदिएका छौँ। त्यसै अन्तर्गत ती विपन्न परिवारहरूकोमा यो धारा विस्तारको लागि पाइप जडान 1.5 इन्चको पाइप जडान नगरिएको हुँदा त्यसमा हामीले 60-40 अन्तर्गत खानेपानीसँग हाम्रो 40 र खानेपानीको 60 लागतमा अहिले 7 ठाउँ चाहिँ भर्खर हामी विस्तार गर्ने क्रममा छौँ। अहिले हामीले जलदेवी र देवी थाने टोलमा विस्तार गरिसकेका छौँ र उता लालीगुराँस टोलमा पनि हिजो भर्खरै पाइप विस्तार गरिसकेका छौँ। लगभग हामीले अब हामीसँग रहेको 3 लाख बराबर खानेपानीको पैसामा 91,000 जडान गरिसक्यौँ। अब हामीलाई 2,08,200 रुपियाँको अब यो पाइपलाइन विस्तार गर्ने कार्यक्रम छ। यसमा हामीले 1000देखि 1200 मिटरसम्म विस्तार गर्ने कुरो भइरहेछ र यो अहिले हामी धमाधम गरिराखेका छौँ। यसको लागि सबैसँग सहयोगको अपेक्षा पनि गर्छौँ। यता वातावरण मिलाइदिनु होला टोलवासीहरूले पनि भन्ने अपेक्षाको साथ म यहाँलाई अनुरोध गर्दछु।
अहिले नयाँ खानेपानी जडान गर्न खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कार्यालयमा 15,300 रुपैयाँ रकम धरौटी मार्फत बुझाउनुपर्छ। यसरी रकम बुझाइसकेपछि मात्रै धारा जडान गर्न सो कार्यालयले अनुमति दिन्छ। अनि घरभित्रैसम्म पाइप पुर्याएर अन्य पाइपिङको काम समेत गराउन विपन्न परिवारलाई उति सहज छैन। बिहान बेलुकाको छाकटार नै धौधौ परिरहेका यी परिवारले पनि घरभित्रै धारा जोड्न सक्ने गरेको स्थिति बनाउन सकिन्छ कि सकिँदैन भनेर हामीले दमक खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष रवि नेउपाने केसीलाई प्रश्न गरेका छौँ। खास गरेर विपन्न तथा सुकुम्बासी बस्तीमा पाइप बिछ्याउने काम चाहिँ कतिपय ठाउँमा भइ पनि रहेछ, तर ती परिवारले घरमा धारा चाहिँ जोड्न सक्नुहुन्न रहेछ। कारण किन भन्दाखेरि उहाँहरूसँग धरौटी राख्ने पैसै छैन रहेछ, हुँदैन रहेछ। बिहान बेलुकाको छाक टार्ने समुदाय त्यो परिवारमा धरौटी राख्न 15,000 रुपियाँ होइन, अहिले हो 15,300 रुपियाँ तिर्न मुस्किलै पर्यो।
15,300।
के विपन्नले शुद्ध खानेपानी पिउनबाट वञ्चित हुनुपर्ने हो त यो धरौटी शुल्कैकै कारण?
होइन, तपाईँले भनेको कुरा त त्यो देखिरहेछ, तर वास्तविकता चाहिँ त्यही हो, तर हामीले चाहिँ खानेपानीबाट त्यसलाई चाहिँ अलिकति के गर्न खोजेका छौँ भने अहिले एउटा तयारी रूपमा छ कि हामी सबैलाई आम नगरवासीलाई चाहिँ सम्पूर्ण आर्थिक स्थितिको कारणले चाहिँ पानी खान नपाउने भन्ने कुरो हुँदैन, सबैले पानी खान पाउनुपर्छ, शुद्ध पानी खान पाउनुपर्छ भनेर हामीले एउटा वर्गीकरण चाहिँ गर्न खोजिरहेका छौँ। अब यो भर्खर भर्खर भएको छ, हामी यो मिटिङमा पनि छलफल भइरहेछ कि अब कति धारा वा कति समुदाय छन् तिनीहरूलाई चाहिँ पहिचान गरेर उहाँहरू सबैलाई चाहिँ खानेपानी पहुँच पुर्याउने, सबैलाई पहुँच पुर्याउने, उहाँहरूसम्म पुर्याउने भन्ने कुरै हो। र अर्को चाहिँ के छ भने अहिले तत्कालै त्यो नसके तापनि अब पाइपको लाइनहरू पनि बिछ्याउन चाहिँ खानेपानीले नै बिछ्याउँछ, फेरि यो अरूतिरबाट कमै हो, तर कहिलेकाहीँ डोनेसन पनि हुँदो रहेछ, सहयोग आउँछ। अब हामीले चाहिँ उहाँहरूलाई अहिले तत्कालै सबैको घरमा पुर्याउन नसके तापनि अहिले सुरुवात हामीले एउटा त्यहाँ सार्वजनिक धाराबाट गरेका छौँ। कम्तीमा अलिकति समुदाय त्यस्तो खालको एक ठाउँमा बस्नु भएको छ भने अहिले हामीले त्यो कलेक्सन गरिरहेका छौँ। त्यो ठाउँ चाहिँ एउटा सार्वजनिक धारा हामीले त्यहाँ राखिदियौँ भने त्यहाँको समुदायले चाहिँ शुद्ध पानी पिउँदै गर्छन्। अलिकति दुःख त पर्ला, अलिकति परतिर वरतिर होला, तर उहाँहरूलाई चाहिँ त्यो आधारमा अहिले चाहिँ तत्काल त्यसलाई त्यसरी अलिकति सजीकरण गर्ने र पछि यसपछि चाहिँ त्यसपछि चाहिँ त्यो पहिचान गरेर कहाँ कहाँ कति हुनुहुन्छ उहाँहरूलाई पनि भरिसक हामी सबैलाई घरमा धारा पुर्याउने नै लक्ष्य हो। किनकि खानेपानीले यसलाई आम्दानी वा व्यापार गरेर पैसा कमाउने भन्दा पनि सबैलाई सेवा पुर्याउने नै हो। त्यो भएको हुनाले उहाँहरूसँग पुर्याउँछौँ हामी छिट्टै नै।
भनेको अब विपन्नहरूलाई चाहिँ छुट्टै धरौटी नलिने गरेको पनि बन्न सक्छ।
हजुर हजुर, यो धरौटीको कुरामा चाहिँ अहिले जति छ त्यसलाई पनि धेरै भनेर केही घटाएको छौँ, अलि पछि तपाईँहरूलाई जानकारी नै हुन्छ, हामीले मिटिङबाट त घटाइ नै सकेका छौँ होइन, यो जानकारी नै भइहाल्छ। र अब विपन्न परिवारलाई वा त्योभन्दा अब वर्गीकरण गर्ने को कुन अवस्था हुनुहुन्छ, उहाँले पानी खान कुन अवस्थाले पाउनु भएको छैन भन्ने कुरो धारा जडान मात्रै होइन, अब तपाईँलाई अलि पछि थाहा हुन्छ कि हामीले न्यूनतम चार्जहरू पनि घटाइदिएको छ अहिले, पहिलाको भन्दा पनि न्यूनतम पनि चार्ज घटाइदिएको छ, जडान चार्ज पनि घटाएको छ। त्यसले पनि भएन त्यो सामान पहुँच नपुग्नेहरूलाई त्यसको पनि व्यवस्थापन गरेर निःशुल्क पनि सेवा हामी गर्छौँ।
दमक 5 को हकमा अघिल्लो वर्ष कहाँ कहाँ कति समुदायमा पानीको पाइप बिछ्याउन बाँकी छ भन्ने बारेमा निरीक्षण भएको थियो। सोहीका आधारमा यो वर्ष पाइप बिछ्याउन 1,50,000 रुपैयाँ बजेट नै विनियोजन गरेर ओडाले कार्यक्रम अघि बढाइरहेको छ। यसमा थप 60% रकम चाहिँ खानेपानी तथा सरसफाई उपभोक्ता समितिले लगानी गरेको छ। अहिले पाइप बिछ्याउने काम धमाधम भइरहेको छ। अहिले पनि केही सुकुम्बासी बस्तीमा समुदाय स्तरको धारा जडान गर्ने काम चाहिँ ओडा मार्फत भइ पनि रहेको छ। तर यसलाई अब एक घर एक धाराको अवधारणा बनाएर विपन्नको सहारा बन्दै अघि बढ्न आवश्यक छ।